अनि अब चाहिँ छुट्टी हुन लाग्यो। यहाँ केटाहरूसँग राम्रै भिडियो बनाएको छ आज टिकटकतिर। तपाईँहरू यहाँ टिकटकमा गएर चाहिँ हाम्रो भिडियोहरू यस्तो चेकआउट हान्नु पर्ने हुन्छ। बवाल छ त भाइ त पुरै ह्यान्डसम हो त अनि पुरै पहिलेदेखि। अनि केटाहरू यहाँ छ है। अब भागे चम्के पाइयो त अब भाइको भ्लगमा आउनु पाएर फेरि। ए हाम्रो स्कुलको ग्राउन्ड के छ केटा हो, ठिक छ नि? चकाचक चकाचक। हामी चाहिँ पुरै यहाँनिर हल्का साला केटीहरू जिस्काउनु खोज्यो, तर साला केटीहरू पनि कोही निस्किँदैन बाहिरमा। टेन्सन हो, खडेरी लाग्यो दाजुभाइहरू कोही छ भने परिपक्व यसो भाइलाई कन्ट्याक्ट हान्नुपर्ने हुन्छ होइन त। खडेरी लाग्यो भने दोस्त। आजको दिनको खाजाको समय हाम्रो आफ्नै प्यारो चरेसाबारीको त होइन, तै पनि अर्ग्यानिक हाम्रो माल झरिसकेको छ। यति साह्रो घाम हो, टलक्क पुरै कालो भइसक्यो यार। आमामा छोड्दैन कुरो। थुत्त यस्तै कपीले पुरै यसरी छोप्दै आहा एकछिन त आनन्द हुन्छ त। आमा कति डिग्री होला लगभग? 40 त होइन यार, 35 त जहिले नर्मल हुन्छ यार होइन, 40 त क्रस होला, 42 45 यस्तो भयो।
35 चाहिँ क्रस होला। फिल्स लाइक 40 होला।
अनि गाह्रो छ त आमामा, पुरै डढेर भएको त।
Good morning everyone. 3 बजिसकेको छ, 3:30 बजिसकेको छ होइन। त्यही त भने त वर्ल्ड कप भएर उठेन, कहाँ यति चाँडो उठ्यो साला। बिहान 7 बजीसम्म म पनि सुत्थेँ, मा कसम वर्ल्ड कप भएर उठेन। आमा अर्जेन्टिनाको वर्ल्ड कप हेर्नु परेन।
अनि भाइ त नुहाइसक्यो त नि, तिमीहरू नुहाउनु पर्दैन? 3:30 बजिसक्यो त। ननुहाइ गएछ भने त यो गर्मीमा जिउ दुङ दुङ गनाउँछ फेरि। ए ननुहाउने? मासाला उठ, 3:30 बजिसक्यो, अर्जेन्टिनाको गेम छ, उठ्नु पर्दैन मासालाहरू।
So, hey guys, welcome back to my channel, welcome back in our video. Everyone back by Kittu Bro is back. नयाँ दिन नयाँ सुरुवात, रामेको छोरो गोरेको भान्जो किट्टु ब्रो ब्याक भइसकेको छ। किट्टु ब्रो is back, नयाँ दिन नयाँ सुरुवात नयाँ भ्लगमा है। दाजुहरू बवाल खालको। अनि भाइ चाहिँ आज हल्का भाइको भ्लग चाहिँ पुरै त्यो स्कुलबाट सुरु भइहालेछ। अनि अब चाहिँ छुट्टी हुन लाग्यो। यहाँ केटाहरूसँग राम्रै भिडियो बनाएको छ आज टिकटकतिर। तपाईँहरू यहाँ टिकटकमा गएर चाहिँ हाम्रो भिडियोहरू यस्तो चेकआउट हान्नुपर्ने हुन्छ। बवाल छ त भाइ त पुरै ह्यान्डसम हो त अनि पुरै। अनि केटाहरू यहाँ छ है, ट्याक्क रमाइलो गर्दै बवाल हाल्यो। अनि के चम्क्यो पाइयो त अब भाइको भ्लगमा आउनु पाएर फेरि के गर्नु गाह्रो पो छ त। यहाँ त क्यामेरा त अनै गर्नु हुँदैन नि दाजुहरू, यहाँ त पुरै टेन्सन हुन्छ। केटाहरू यहाँ पुरै मेरो अनुहार हेर्दै बसिरहेको छ है, रियाक्सन मुखको। अलिकति अब हेर्नुपर्छ, सिक्नुपर्छ, दादाहरूबाट सिक्नु पऱ्यो नि त, पऱ्यो नि त। खाली छ है घन्टी। अनि त्यही भएर चाहिँ यसो अब गफ गाफ हानिरहेको छु साथीहरूसँग। अहिले चाहिँ हाम्रो स्कुलको ग्राउन्ड के छ केटा हो, ठिक छ नि? चकाचक चकाचक। हामी चाहिँ पुरै यहाँनिर हल्का साला केटीहरू जिस्काउनु खोज्यो, तर साला केटीहरू पनि कोही निस्किँदैन बाहिरमा। टेन्सन हो, खडेरी लाग्यो दाजुभाइहरू कोही छ भने परिपक्व भाइलाई कन्ट्याक्ट हान्नुपर्ने हुन्छ होइन त। खडेरी लाग्यो भने दोस्त गाह्रो छ कि दाजुहरू, मिलाउनु पऱ्यो।
उता हेर 10 लाखको जुम त सुती सुती
तपाईँहरू यहाँ पुरै सबैमा यहाँ छ छैन त, सबै अनुहार नपरेर मात्रै छ कि दाजुहरू, टेन्सन हुन्छ नि त फेरि यस्तो भइसक्यो।
सुती सुती।
अनि त्यही त नि भाइलाई कोही छ भने यस्तो परिपक्व खोज्नु पऱ्यो कि, कन्ट्याक्ट हान्नु पऱ्यो। आमा भएन कि सर, कहाँ हुन्छ दाजुभाइहरू, भाइको जवानी यस्तै के जाने भयो, टेन्सन लाग्छ फेरि। त्यही नै हो, अब यहाँबाट चाहिँ अब हाम्रो छुट्टी हुने बेला भइसक्यो, लास्टको घन्टी छ, लाग्न पर्ने हुन्छ त्यस पछाडि घरतिर होइन त। ल ग्राउन्डको भ्यू हाम्रो हल्का सानोवाला च्याट्ट। दर्शकबिनहरू हामी उपस्थित भइसकेको छौँ फेरि यहाँ चटपटे खानलाई होइन। घाम चाहिँ ओभरै आमामा भाइको त पुरै 4 लाख सोलुक डढिसक्यो त पुरै। 4 लाख सोलुक जाने भयो त भाइको। आमा के साह्रो घाम, उसै त कालो, अब भाइको त अब दाँत मात्रै टल्किनु भएको देख्दैन त, अनुहार त हराइसक्यो त। आमा त साला पुरै भर्खरै उहाँ स्कुलबाट आएको होइन, मासालाई गाँड के बोल्यो भने जिउ त पुरै ट्यापै भयो। त्यो चटपटे खान आइसकेको छु, हामी उपस्थित भइसकेको छौँ हाम्रो आफ्नै प्यारो अर्ग्यानिक। फेरि त्यो प्रडक्टहरूलाई चाहिँ खोज्न जानुपर्ने हुन्छ जङ्गलतिर, हाम्रो जुन कुसुम थियो। अनि त्यही नै हो, अब हाम्रो बिस्तारै अब जमुना पनि उत्पादन हुँदैछ, जानुपर्ने हुन्छ जमुनालाई पनि बवाल हन्टिङ हान्नुपर्ने हुन्छ। अनि मेरो त्यो के अरे जुन थियो नि त्यो हाम्रो अगाडिको भ्लग थियो है एउटा, त्यो रुख चढेको हुनाले चाहिँ हाम्रो युट्युबले कपिराइट स्ट्राइक दिइसकेको हुनाले हामीले त्यसलाई डिलिट गर्नुपर्ने भयो, त्यही भएर गाह्रो भयो क्या।
टेन्सन बनाइदियो कि भाइलाई पुरै होइन। रिक्स के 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 भनिरहेको थियो, त्यो त्यहाँ त्यस्तो भिडियोहरू चाहिँ हाल्न नमिल्दो रहेछ, युट्युबले मानेन, त्यही भएर चाहिँ अनि हालेन मैले, त्यसलाई हटाइदिइसकेको छु। अब भाइहरू साथीहरूसँग पुरै गफा गरेर हान्नुपर्ने छ हाम्रो अर्ग्यानिक मालको खाजाको समय। हाम्रो आफ्नै प्यारो करेसा बारीको त होइन, तैपनि अर्ग्यानिक हाम्रो माल झरिसकेको छ।
अर्ग्यानिकमा लगाइसकेको
चटपटे भन्छ खाने नै होइन क्या दाजुभाइहरू, के गर्नु त नि, के गर्नु त, खानु परेन, भोक त पुरै कडा लागिसक्यो त भाइलाई। आमा केटी मान्छेहरू झन् आप्पो छोड्दैन कुरो, खतरा हो त नि आमा। के साह्रो घाम हौ, तलक्क पुरै कालो भइसक्यो यार। आमामा छोड्दैन कुरो, थुत यस्तै कपिले पुरै यसरी छोप्दै आहा एकछिन त आनन्द हुन्छ त। आमामा हेर्नु न पुरै कालो भइसक्यो डढेर। आमामा ल त्यही नै हो। अब हामी चाहिँ घरतिर आएर पुरै फ्रेस भएर बस्नुपर्ने हुन्छ। के गर्नु त अब, यस्तै छ त अनि कालो भइहाल्यो त। अब त्यहाँ हेप्ने होइन है भाइले, फेरि कालो भयो यस्तो अनुहारै देखेन भनेर लाइकै नगरेर टेन्सन हुन्छ फेरि त्यहाँ भाइलाई। ल त्यही नै हो, गर्मी ओभरै छ, हार्ट एट्याक आउला जस्तो छ यार। हल्का पानी कम भयो भने त हार्ट एट्याक आउनु पनि बेर छैन। आमामा के साह्रो हो, कति डिग्री होला लगभग?
होला 48 जति।
अँ होला 45 क्रसै छ फेरि यो घामले त।
35 चाहिँ क्रस होला।
होइन यार, 35 त जहिले नर्मल हुन्छ यार, होला 40 त क्रस होला, 42 45 यस्तो भयो।
फिल्स लाइक 40 होला।
अनि गाह्रो छ त आमामा, पुरै डढेर भाइको त सकिसक्यो।
मैले त को भने त यो रहेछ।
मैले कुन चाहिँले हेरेँ क्या हो, मलाई त कसले हेऱ्यो भन्नु। हाम्रो आफ्नो टोल छरछिमेकहरू रहेछ दाजुभाइहरू। ल ठिक छ, अब के अन्त घामको उयो भयो भने जानु पऱ्यो त, अब गर्मी भयो भने लामो जस्तो त्यही त हो नि त।
A few moments later.
Good morning everyone. आमामा चाँडो उठ्यो भनेर अहिले 3 बजिसकेको छ, 3:30 बजिसकेको छ होइन। आमामा भाइ पनि त चाँडो उठ्छ, आमामा कति चाँडो उठ्यो भनेर भनिरहनु भयो होला। त्यही त भने त नि, वर्ल्ड कप भएर उठेन, कहाँ यति चाँडो उठ्यो साला। बिहान 7 बजीसम्म म पनि सुत्थेँ मा कसम। वर्ल्ड कप भएर उठेन आमा, अर्जेन्टिनाको वर्ल्ड कप त हेर्नु परेन। बिहान चाँडै उठ्दो रहेछ, पुरै खतरा जेन्टलम्यान रहेछ। वाह क्या राम्रो मान्छे। आमामा के विधि स्वभाव भएको भाइ त पुरै आमामा खतरा। बिहान बिहान हामी बरु 7-8 बजीसम्म सुत्छ भनिरहनु भयो होला है, भनिरहनु भयो होला। कहाँ आज वर्ल्ड कप भएर आमामा त्यसो नतडपिनुहोस्, झुक्किनु भयो जस्तो।
बवाल खालको भाइ चाहिँ पुरै मुख धुन लागिसकेको छु। कोब्रा दाजुभाइहरू मर्निङ सबलाई एभ्री वान मर्निङ भइसकेको छु भाइको। आमामामा साला बिहान चाँडो उठेछ साला भनेर भनिरहनु भयो। आमामामा यो त साला गोरो हुने भयो, के के दल्छ रे साला भनेर थर्काइरहनु भयो होला। आमामा
नुहाइसक्यो त नि, तिमीहरू नुहाउनु पर्दैन? आमामा 3:30 बजिसक्यो त। हेर न, ननुहाएको बस्यो भने त यो गर्मीमा पनि जिउ दुङ दुङ गनाउँछ फेरि। ए ननुहाउने? मासाला उठ, 3:30 बजिसक्यो, अर्जेन्टिनाको गेम छ, उठ्नु पर्दैन मासालाहरू। भाइ त नुहाइसक्यो, भाइ त पुरै नुहाइसक्यो, पुरै फ्रेस भएर बसेको। अर्जेन्टिना गेम हेर्नु परेन? यहाँ कहिले आउला कहिले आउला कहिले आउला भन्नु बसिरहेको छु त वेटिङमा। यसले त गफ दियो साला, नुहाउनु छैन साला, दिनमा दुङ दुङ दिनदिनै गनाउँछ साला, यस्तो गनाउँछ दुङ दुङ गनाउँछ साला, यो कसरी नुहायो यति बिहान मासु भनेर सोचिरहनु भयो होला है, सोचिरहनु भयो होला। उठ्नु पर्दैन तिनीहरूलाई, उठ, बिहान 3:30 बजिसक्यो, उठ। ए अझै हेर्छस्? ए नुहाएको छैन भने, ए नुहाएको छैन भने तँलाई नुहाएको छैन? इस इस ल हेर्नु यता इस बक्सरहरू यता फाले। ए अझ अझै पत्याएन? इस हेर न, हेर इस। नुहा पुरै नुहाएर यहाँ बाटो चल्नु पानी भर्दैछु त फेरि। ए नुहाएको छैन साला, गफ दिन्छ साला, ठुलो ठुलो कुरो गर्छ। आमा, पुरै फ्रेस भएर साला बिहान बिहान नुहाउँदाखेरि त मा हुन त अब वर्षमा एकचोटि बिहान नुहाइन्छ। तै पनि कस्तो फ्रेस हात लामो अनि त्यही त हो नि। अब चाहिँ मन्दिर जानु लाग्यो ट्याक्क लाएर, अब जानुपर्ने हुन्छ। भाइ त पुरै धर्म कर्ममा एक्सपर्ट छ त आमा। साला साला गफ दिन्छ साला जानु होला होइन, नो हुँदैन। यस लोटा पनि तयारी छ, जानुपर्ने हुन्छ अब। मन्दिरमा गएर चाहिँ हामीले दर्शन गरेर चाहिँ आउनु पर्ने हुन्छ। अर्जेन्टिनाले सक्यो त, हान्छ त अब, बवाल हान्छ त। भाइ पुरै रेडी भइसक्यो त। दाजुभाइहरू भर्खरै गोल हानिसकेको छ, हेर्नु आमामा, अर्जेन्टिनाको एक यो त फटा। बिहान 3:30 बजे उठेर गफ दिन्छ भनेर भनिरहनु होला, कहाँ हुनु हेरिरहेको छु। हेर्नु त आमामा, हाम्रो प्यारो मेसी दाजुले पड्काइसकेको छ। ओइ बासस डिस्टर्ब हान्छ मेसी दाजुले गोल हान्छ। के गर्नु त, गाह्रो छ त अनि, नहान्नु भनेर त मैले हानिहाल्छु त नि। त्यही त ए बवाल खालको। यस आमामा यस।
हल्का यहाँ अर्ग्यानिक माल होइन दाइ, यसो भनिदिनु पऱ्यो हाम्रो के छ आजको कन्टेन्ट?
ए कन्टेन्ट के हुनु अब त हेर्नु न सबैले, हेरेपछि थाहा भइहाल्छ नि।
चेकआउट गर्नु होला हाम्रो त्यो पेजमा गएर चाहिँ। इस हाम्रो आफ्नै अर्ग्यानिक करेसा बारीको त्यो कालो कोइला होइन, यहाँ दाइले हल्का लगाउनु लाग्यो, कस्तो हुन्छ हेर्नु होला दाइको लुक्स अहिले।
कोइला। कोइला चाहिँ लगाउनु लाग्यो।
पुरै रेडी भइसक्यो बिहान बिहान होइन। अनि दाइको लुक्स चाहिँ आज खतरा छ।
तपाईँहरूले यस्तो लुक्स देखेपछि गएर चेकआउट चाहिँ ओभरै हान्नै पर्ने हुन्छ, फेरि पाप लाग्छ है, फेरि पाप लाग्छ सिधै भनेको। यहाँ मैले छोडेको छु, यहाँनिर गएर चाहिँ बबाल खालको चेकआउट हान्नु होला, फलो पनि गर्नु होला, लाइक साइक यस्तो कमेन्ट पनि दिनु होला, प्रतिक्रियाहरू आफ्नो के छ है। त्यही नै हो, बबाल खालको लुक्स छ दाइको चाहिँ। अब ट्याक लगाएर हाम्रो टाइम धेरै छैन, यहाँ भिडियो सुट गर्नुपर्ने हुन्छ। Let's go.